अलिकति चाहिँ यो वडाले चाहिँ आफ्नो मन खुसी उठाएर लिएर जानु होइन, एउटा अब महानगरपालिका भनेको त एउटा महानगरपालिकासँग सहकार्य जे कुरा पनि वडाका व्यक्ति जो कोहीले पनि त महानगर भनेको त केन्द्र हो नि त, केन्द्रसँग सहनगरी सल्लाह नगरिकन चाहिँ एउटा उठाएर लिएर जानु भने त मान्छेलाई पनि यो जनताहरूलाई पनि देख्दा पनि के हो के हो जस्तो भयो क्या। यो चाहिँ तपाईँको धेरै नै नराम्रो जस्तो देखियो सर।
म चाहिँ निःशुल्क पार्किङ हुनुपर्छ भन्ने थियो, सबै ठाउँमा यसरी गर्नु हुँदैन भन्ने थियो। म निःशुल्क पार्किङको सबभन्दा बढी एडभोकेसी गर्ने मान्छे, तर बडो दुःख लाग्दो कुरा आज मलाई चाहिँ पार्किङ ठेकेदारको रूपमा आरोपित गर्दैछ।
यो दुईजनाको वडा र महानगरको समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जनताको पैसा चाहिँ मिसयुज भएको जस्तो लाग्छ हामीलाई चाहिँ।
उहाँहरूको टसनमा फस्नु भएको छ।
त्यस्तै छ, हाम्रो व्यापारै चौपट बनाइदिएको छ यिनीहरूले।
हजुर।
अब आउने जाने कस्टमरलाई त सजिलो छ, आउने जाने ठिक छ। अब बार निकाल्ने राख्ने गर्दाखेरि त हाम्रो जनताको कर त मिसयुज भयो नि त थियो, तर त्यहाँ फेरि रातारात पिच भयो भने जस्तो भयो, रातारात निकाल्ने रातारात पिच गर्ने जस्तो भयो कि त्यहाँ।
यो टसनमा तपाईँहरू व्यापारीहरू फसिराख्नु भएको छ।
हामी फसिरहेको छ, हामीलाई त धेरै नै मर्का परिरहेछ।
भनेको यो कार्यमा चाहिँ महानगरपालिका ठिक कि वडा ठिक त तपाईँलाई के लाग्छ?
गरेको छ वडा अध्यक्षले गरेको राम्रो हो। हामीले किनभने वडा अध्यक्षले जुन गरेर आएछ यो अब यसरी यो जनताको समस्या बुझ्छ, उहाँहरूले यो बुझ्ने समाधान गर्छ भन्ने हाम्रो आशा छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
मेरो राम पौडेल हो।
हजुर, यो हालेको 1.5 वर्ष जति भयो होला होइन?
हजुर, 1.5 वर्ष, ठ्याक्कै 1.5 वर्ष भयो हजुरको।
हजुर, अब अहिले फेरि हटाउने भन्दैछन्। वडाले त केही ठाउँमा हटाछ फेरि होइन, महानगरपालिकाले फेरि उठाछ, यो त उदेक लाग्दो भएन?
हजुर, अनि यो चाहिँ देख्नलाई चाहिँ अलिकति गाई जात्रा जस्तो भयो सर। कस्तो भनेदेखि अलिकति चाहिँ यो वडाले चाहिँ आफ्नो मन खुसी उठाएर लिएर जानु होइन, एउटा अब महानगरपालिका भनेको त एउटा महानगरपालिकासँग सहकार्य जे कुरा पनि वडाका व्यक्ति जो कोहीले पनि त महानगर भनेको त केन्द्र हो नि त, केन्द्रसँग सहनगरी सल्लाह नगरिकन चाहिँ एउटा उठाएर लिएर जानु भने त मान्छेलाई पनि यो जनताहरूलाई पनि देख्दा पनि के हो के हो जस्तो भयो क्या। यो चाहिँ तपाईँको धेरै नै नराम्रो जस्तो देखियो सर, धेरै नै नराम्रो जस्तो देखियो।
हो, भनेको समन्वय आवश्यकता थियो।
त्यो धेरै नै आवश्यक त्यो वडा र मा हजुर
अब यहाँ त सुन्नु न, न्यु रोडको त पछिल्लो समय त हेडलाइनै बन्यो होइन, जुन फुटपाथ चाहिँ विस्तार गर्ने कुराहरू भए, बिचमा रोकियो, फेरि अहिले यो तार बार हटाउने चाहिँ महानगरपालिकाले नै भन्दै रहेछ, तर वडा आफू खुसी अगाडि बढ्यो भन्ने खालको आरोप पनि अथवा त्यो खालको कुरा हामीले सुन्यौँ होइन। महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले पनि भन्नुभयो यो हामीले रोकेका छौँ भनेर होइन।
हजुर हजुर
के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
यो चाहिँ अब कस्तो भनेदेखि अब
तपाईँहरू जनताको कर त हो नि त यो।
हो जनताको कर, यो चाहिँ अब कस्तो भनेदेखि यो चाहिँ आवश्यक बिना चाहिँ त्यतिकै आफ्नो मनपरी चाहिँ नउठाएको भए धेरै बेटर हुन्थ्यो होइन। यो कार्ययोजना अनुसार जुन अब एउटा विकासको जुन एउटा नीति नियम अनुसार भोलि चाहिँ महानगरपालिकाले चाहिँ कुन नीतिबाट चाहिँ यसलाई विकास गर्ने हो, कुन सन्दर्भमा, अहिले त सेफ्टी पनि भइरहेछ नि त। अब यसलाई विकासको सन्दर्भमा पछि चाहिँ यो सहकार्य महानगरपालिकासँग सहकार्य गरेर गर्नै पऱ्यो पनि वडाले गरे भए त्यो धेरै राम्रो हुन्थ्यो। तर अहिले चाहिँ बिना काममा चाहिँ यो उठाएर लिएर गएको चाहिँ मलाई चाहिँ त्यति राम्रो लाग्यो जस्तो लागेन सर। यो चाहिँ हेर्न पनि अलिकति नराम्रो जस्तो देखियो सर। यसमा चाहिँ
अब कसो गर्नुपर्छ वडा महानगरपालिका मिलाएर यहाँको व्यवसायीको तर्फबाट हजुरहरू के भन्नुहुन्छ नि?
म चाहिँ के भन्छु भनेदेखि वडा र महानगरपालिका चाहिँ मिलेर सहकार्य गरेर होइन, हाम्रो यो जुन हाम्रो यो सहरी एउटा व्यापारिक केन्द्र न्यु रोड चाहिँ जति सक्दो जुन युरोप कन्ट्रीतिर पनि तपाईँको चाहिँ अहिले चाहिँ धेरै फेसबुकतिर चाहिँ तपाईँको चाहिँ धेरै विरोधहरू पनि भइरहेको थियो, किनकि यो विशाल बजार अगाडि चाहिँ सानो ठाउँ थियो, त्यसलाई चाहिँ ठुलो न अलिकति चाहिँ बनाउनु चाहिँ धेरै विरोधहरू पनि त किन चाहिँ गर्न नदिएको भन्ने कुरो नि आएको थियो। बाहिर विदेशतिरबाट नि धेरै व्यक्तिहरूले चाहिँ भनेका थिए कि किन यो चाहिँ एउटा व्यवसाय गर्ने ठाउँ त मान्छे हिँड्ने ठाउँ त चाहियो नि त, तर किन त्यो चाहिँ रोकियो, धेरै नै विवादित आयो। तर मेयर र वडा अध्यक्ष चाहिँ एउटा सहकार्य गरेर विकासको क्षेत्रमा चाहिँ अगाडि बढेको भएदेखि दुवैजनालाई चाहिँ विकास त हामीलाई चाहिएको हो नि त, खास त विकास चाहिएको हो नि त, तर विकासै भएन भने त त्यो त धेरै नमजा भयो नि त। त्यो भएको हुनाले दुवैजनाले सहकार्य गरेर विकासको क्षेत्रमा अगाडि बढ्नु हो भने चाहिँ धेरै राम्रो जस्तो मलाई लाग्छ।
सर नमस्कार, सरको शुभ नाम?
हजुर नमस्ते, मेरो रोहित उदास।
यहाँ यो पसल हजुरकै कति वर्ष भयो यहाँ व्यापार सुरु गर्नुभएको?
हजुर, यो व्यापार त गरेको हामीले धेरै भइसक्यो, 12-13 वर्ष भइसक्यो। यहाँ सर चाहिँ भर्खरै हो।
पछिल्लो समयमा वडा नम्बर 22 विशेष गरेर चर्चामा छ। यो पार्किङ राख्ने कि नराख्ने, सडकलाई बढाउने कि नबढाउने, फुटपाथ बढाउने कि नबढाउने भन्ने विषयले विशेष त राष्ट्रिय स्तरमै एउटा समाचार बनेको छ। र आज मात्रै यो जुन तपाईँहरूको लागि यहाँ साइड साइडमा राखिएको थियो बार, त्यो पनि झिकिएको अवस्था पायो वडाले। यसलाई कसरी लिनु भएको छ? यसले झन् सहज बनाउला अथवा असहज परिस्थिति निम्ताउला, के छ?
यसको सहज भन्नाले हाम्रो व्यापारिक हिसाबले त राम्रै हो होइन, तर यो दुईजनाको वडा र महानगरको समन्वय नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जनताको पैसा चाहिँ मिसयुज भएको जस्तो लाग्छ हामीलाई चाहिँ।
उहाँहरूको टसनमा फस्नु भएको छ।
त्यस्तै छ, हाम्रो व्यापारै चौपट बनाइदिएको छ यिनीहरूले।
हजुर हजुर।
अब आउने जाने कस्टमरलाई त सजिलो छ, आउने जाने ठिक छ। अब बार निकाल्ने राख्ने गर्दाखेरि त हाम्रो जनताको कर त मिसयुज भयो नि त, हो त्यो चाहिँ नराम्रो भइरहेछ। यसको लागि चाहिँ अब महानगरपालिकाले हेर्ने कि केन्द्र सरकारले हेर्ने हो, त्यो चाहिँ राम्रोसित विचार गरिदिनु पर्यो।
भनेको यो अब यो बार झिकिसके पछाडि तपाईँको व्यापार बढ्ला घट्ला आफ्नो ठाउँमा छ, तैपनि आम पैदल यात्रीलाई चाहिँ यसले सहज असहज के परिस्थिति निम्ताउला सर?
व्यापार त खासै राम्रो चाहिँ भएको छैन, सहजै ठिकै छ, तर पैदल यात्रीलाई चाहिँ असहज हुन्छ। किन यो बार निकाल्यो भने एक्सिडेन्ट पऱ्यो भने बाइकहरू फेरि यतै आउँछ। पैदल यात्रा बार भएको चाहिँ धेरै राम्रो थियो, एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। तर पेटी चाहिँ बढेको पनि ठिकै हो कि, किनभने पैदल यात्रीलाई धेरै सजिलो हुन्छ। विशाल बजार अगाडिको पैदल याद गर्ने बाटो त सानो छ, त्यसमा चाहिँ ठुलो पारेको चाहिँ हामीले पर्सनली सोच्दाखेरि चाहिँ राम्रो थियो, तर त्यहाँ फेरि रातारात पिच भयो भने जस्तो भयो, रातारात निकाल्ने रातारात पिच गर्ने जस्तो भयो कि त्यहाँ
यो टसनमा तपाईँहरू व्यापारीहरू फसिराख्नु भएको छ
हामी फसिरहेछ। हामीलाई त धेरै नै मर्का परिरहेछ।
भनेको यो कार्यमा चाहिँ महानगरपालिका ठिक कि वडा ठिक त तपाईँलाई के लाग्छ? पिच गर्नु पर्थ्यो, फुटपाथ बढाउनु पर्थ्यो कि न्युरोडमा, अथवा यथास्थितिमै रहेको फुटपाथ ठिक थियो?
अब ठाउँ अनुसार चाहिँ फुटपाथ बढाउने या घटाउने चाहिँ अब उनीहरूले नै डिसिजन गर्नु। विशाल बजारको ठ्याक्कै अपोजिटमा चाहिँ बढाउने पर्ने नै छ, त्यो 3 फिट मात्र छ, 4 मिटर जति 5 फिट मात्र छ, तर दुईजना मात्र हिँड्न नै गाह्रो हुन्छ, राति त झन् ठोकाठोक हुन्छ। अब बालेन शाहले अस्तिको बैठकमा भन्नुभयो जस्तो त्यो टच हुन्छ चाहिँ केटी मान्छेहरूलाई चाहिँ हिँड्नलाई चाहिँ अप्ठ्यारो भइरहेछ। त्यसको लागि चाहिँ त्यहाँनिर चाहिँ बढाएको चाहिँ ठिक छ, तर अहिले यो हाम्रो यो धर्मपथ अगाडि चाहिँ यो पेटीको अब बार निकाल्नुको कारण चाहिँ हामीलाई थाहा भएन। अब वडा र महानगरको के छ अब उनीहरू नै जान्नु, तर उनीहरूको को पेचिलो हिसाबले चाहिँ हामी जनता र व्यवसाय चाहिँ फस्नु भएन र हाम्रो व्यवसायलाई पनि सहुलियत तरिकाले चाहिँ यहाँ पार्किङ हुनुपर्ने हो कि ठिक ठाउँमा पार्किङ राखेर राखिदिने हो कि। अब यहीँ सँगै छ पुरानो नगरपालिका भवन, म्युजियम बनाउनु भएको छ, अब त्यहाँ अन्डरग्राउन्ड पार्किङ छैन भन्छन्, अनि पारित चाहिँ त्यो नक्सा पास कसरी भयो? मेन चोकमै पार्किङ अन्डरग्राउन्ड पार्किङ नराखिकन भवन चाहिँ निर्माण कसरी भयो?
पक्कै पनि, पक्कै पनि। चाहे महानगरपालिकाले गरोस् तर चाहे वडाले गरोस्, जे गरोस् जनताको हितमा चाहिँ चाहियो।
चाहियो हजुर, त्यही हो हाम्रो भनाइ चाहिँ त्यही, हामी फस्नु भएन।
उहाँहरूको टसनमा तपाईँहरू फस्नु त भएन नि। वडाले वडा मै हुँ भन्ने, बालेनले बालेन मै हुँ भन्ने, फस्ने चाहिँ जनता।
अब दुई वडा र महानगर नै एक आपसमा झगडा गरेर हामी जनतालाई मार्न पार्न त भएन नि त, किनभने हामीलाई त हामीले कर तिरेछौँ, व्यवसाय करदेखि लिएर अनेक कर तिर्छौँ नि हामी, त्यसको लागि त हामीलाई फेसिलिटी दिनु पऱ्यो नि।
पक्कै पनि, पक्कै पनि। हो,
त्यो फेसिलिटी दिनु नसक्ने माथि पदमा गएपछि झगडा गरेर त राम्रो भएन नि त। उनीहरू सेवा दिन्छु भनेर आयो कि मेवा खान आएका त
बनाउने जसले बनाए पनि जसले भत्काए पनि, बनाउँदाखेरि पनि खर्च भयो, भत्काउँदा पनि खर्च भयो, हामीले तिरेको पैसा वेस्टेड।
दोहोरो दोहोरो खर्च भयो, दोहोरो वेस्ट भयो कि। अब त्यो चाहिँ गर्नु भएन, सम्बन्धित निकायले चाहिँ त्यो कुरामा चाहिँ विशेष ध्यान दिनुपर्ने भयो।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
जुन बार थियो त्यो हटेछ, यसले तपाईँलाई सजिलो हुन्छ कि गाह्रो हुन्छ सर? के छ अवस्था?
अब यो फुटपाथको जुन बार लगाएको त्यो चाहिँ हटाएको राम्रो हो हाम्रो त्यो व्यापारी रूपको लागि। अब व्यापारी नभएको मान्छे बार लगाएको राम्रो हो। हामी व्यापारी गर्नेलाई त अनि हटाए राम्रो हो, किनभने कस्टमरहरू भित्र छिर्छ, एउटा बाटो सानो भयो, दुईजना तिनजनाभन्दा बढी मान्छे छिर्दैन भित्र। हामी यहाँ कति ग्रुप उहाँहरू आउँछ, व्यापारीहरूलाई कति सामान किन्छ, ठुल्ठुलो सामानहरू लोड गर्नुपर्छ, ठाउँ पुग्दैन। यो भएपछि अनि यो सजिलो भयो खोलेपछि, त्यही हो।
भनेको यसले सहज हुने भयो अलिकति व्यापारमा, तर पैदल यात्रीको हिसाबले हेर्दाखेरि जुन उहाँहरूलाई अलिकति भयो नि सेफ, यो बारले सेफ गरेको जस्तो हिँड्दाखेरि लाग्थ्यो। अब त सिधै बाइकहरू कहिलेकाहीँ यसो अल्लारेर चलायो भने सिधै भित्र छिर्ला भन्ने पनि त डर होला नि सर, होइन? बार उठाएपछि।
बारमा त हामीलाई त यही राम्रो छ, बारै खोलाइ राम्रो। अनि मान्छेहरूले व्यापारी रूपहरूलाई सामान अनलोड गर्नुपर्छ, एउटा सानो झुलेर एउटा सामान ऊ माथि गएर यस्तो अनलोड गर्नुपर्छ कि तल गएर गर्नु पऱ्यो, त्यही भएर समस्या आउँछ। जुन गरेको छ वडा अध्यक्षले गरेको राम्रो हो।
हामीले किनभने वडा अध्यक्षले जुन गरिरहेछ यो अब यसरी यो जनताको समस्या बुझ्छ, उहाँहरूले यो बुझ्ने समाधान गर्छ भन्ने हाम्रो आशा छ। वडा अध्यक्षले राम्रो गर्यो, धेरै राम्रो गरेको छ।
योभन्दा माथितिरको जुन व्यापारिक ठाउँहरू छ त्यहाँतिर बार छैन होइन, यो अगाडि हिँड्ने ठाउँमा मात्रै थियो। अब यहाँ पनि हटेपछि उनीहरू सरह नै व्यापार बढ्ला, किनकि त्यहाँ चहल पहल धेरै छ यहाँ हेरेर
यो बार हरायो भने व्यापार बढ्ने सम्भव छ।
सम्भावना चाहिँ छ। अब जुन
मान्छे होइन एउटा पार्किङको व्यवस्था जुन पहिला पार्किङ गाडीहरू राखेछ, गाडी राख्नु पाएन, गाडी नराखेको पनि त्यसको सट्टा एउटा बाइक राख्ने ठाउँ मात्रै बनाइदियो भने धेरै राम्रो हुन्छ हामीलाई। त्यो
त्यतिखेर भन्दा अहिले व्यापार धेरै घट्यो नि सर।
धेरै घट्यो, पार्किङ हट्यो तपाईँको 50-75% व्यापार घटेछ। यहाँ सबैले तनाव भइरहेछ,
धरहरामा पार्किङ गरेर यहाँसम्म खाना आएनन्,
आउँदैन यहाँ खानासम्म आउँदैन, यहाँ उहाँ खाने उहीँ खाएर उतैबाट फर्किन्छ। हामीलाई यहाँ त धेरै घर हजुर सुन्दरमै बसेर त्यहीँ खाएर त्यतै हिँड्छ त, यहाँ त आउनु आउँदैन त्यो।
दुईतिर रेस्टुरेन्ट टनाटन खुल्यो।
त्यही भएर हाम्रो व्यापार त्यस्तो भइरहेको थियो।
अब के भन्न चाहनुहुन्छ त? वडा आफ्नै जिद्दीमा छ, महानगरपालिका आफ्नै जिद्दीमा छ, फस्ने तपाईँ जनताहरू हो, के भन्न चाहनुहुन्छ, के गर्नुपर्छ अब महानगरपालिकाले?
महानगरपालिका र अब वडा मिलेर गर्नुपर्छ यो काम, सरकार मिलेर एकजुट आपसमा मिलेर गऱ्यो भने यो काम सक्सेस हुन्छ। अब एउटाले वडाले अर्कोले भन्छ, महानगरले अर्को गर्छ, त्यो त भएन। सबै एउटै हुनुपर्छ। हाम्रो देशमा एउटा नियम चल्नुपर्छ, सबै कुरो एउटै हुनुपर्छ, त्यो आधारले जानु पर्यो। सबै जनतालाई पनि खुसी दिनु पर्यो र अनि उहाँ सरकारमा बसेपछि उहाँहरूले राम्रो काम देखाउनु पर्यो, त्यही हो। तर एउटालाई मात्रै हुँदैन, सबै टिम हुनुपर्छ। एकजुट भएर काम गऱ्यो भने त्यो कामलाई अगाडि बढ्छ।